Beautiful. Pro जगलरहरू घोडादेखि मुनि 100सम्म। That's my challenge. 10 खेप त गरिदिउँ हो नि च्यालेन्ज दिइराखेर होइन। 2, 3, 4, 6, 7, 8।
बस्दैछ है। दुईजना मात्रै आज भाइ।
हजुर।
अरे बल के भयो बल?
ओ गोली। त्यही हो गोली।
हँ?
त्यही हो दादा।
कसो मतलब त्यही हो मतलब छैन ब्लाडर।
ब्लडर भित्र अरिजिनल छ नि। प्रोफाइल।
Good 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 boy. भए पनि खेल्नु आयो तिमीहरू होइन, त्यति भए पनि के खेल्नु आयो भन भित्र।
ए।
भाइ बस्ने किपिङ बस्ने अन्त औ वान टच खेल्नु। हँ? फर्स्टमा आउनु बित्तिकै थकाउने, त्यति साह्रो कन्फिडेन्ट म अघिदेखि उफ्रिँदैछु, आउनु बित्तिकै मलाई थकाउने। लु त पहिला 10 के जगिङ गर त लु। लु लु मैले 10 के गरेँ, लु तिमी गर त लु। 1 2 3 कोही बल साथी हो नि अब यो बल चाहिँ होइन। ए आराम ए दुइटा खुट्टाले कन्ट्रोल भइहाल्छ। ए ए ए बललाई साथी सोच्दैन तिमीहरू। अँ आउनु चाहिँ थकाउने भन्छ।
तपाईँ पनि आउनुभएको छ?
अँ म साथी चाहिँदैन।
हिजो दादा?
अँ हिजो आएन म, अलिक हिजो भ्याएन भाइ, हिजो भ्याएन म आउनु।
हिजो आउनु? हजुर। आइना त।
गोली खेल्नु लागि खालि बल खुट्टा एउटा साथी साथी पनि छैन गोली।
मिठो यो।
म्याच भएको होइन, ठिकै हो।
प्र्याक्टिस
प्र्याक्टिस हो, पसिना निकाल्नु पऱ्यो होइन।
त्यही चाहिन्छ तपाईँको।
र अब गोली अब तिमीहरू अहिले त खेल्दैछ, हुन्छ उहिलेदेखि खेलेको। वान टच सबसे इम्पोर्टेन्ट हो। वान टच गेममा सबसे इम्पोर्टेन्टै वान टच हो। जब चेपिन्छ नि टाइट, थुप्रोजना आएर चेप्छ नि अब गेमभित्र छ अरे सपोज तिम्रोमा बल छ, ठिकै तिमीलाई तिनजनाले चेप्यो तिमी होइन, त्यति बेला के गर्छ तिमी खतरा थकाउने भएर पनि काम लाग्दैन। वान टच हो मेन गेमको। त्यति बेला एकजना साथी भेटेर वान टच खेल्यो भने फुत्तै निक्लिहाल्छ, चारजना पाँचजना भए पनि। अन्त साथी खाली छ भने बल दिनु, हामी साथी देखेर पनि दिँदैन बल होइन, कतिजनाले साथी त्यहीँ छ मागिरहन्छ होइन, तर पनि दिँदैन, टक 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 छुइहाल्नु पऱ्यो नि। सानो कुरा हुन्छ फुटबलमा, त्यो खतरा खेल्ने ट्यालेन्ट भन्दा पनि सानो कुराहरू हुन्छ, अब याद गर्नुपर्ने। अब तिमीहरू हो न्यु केटाहरू, मेरो त हिजो पसिना।
अब
आऊ खेल्नु।
हुन्छ एकछिन दादा।
यसो तिमीहरू वार्मअप गर्छ नि?
तपाईँ लेप्चा हो?
लेप्चा हो अन्त तिमीहरू लेप्चा हो, ऊ भाइ त रङै हो होइन, रङै हो।
म पनि रङ।
अरे प्र्याक्टिसमा आउँछ जिउ खोल्छ होइन, यसको भित्ताहरू भेट्यो भने चाहिँ खेलिहाल्नु पऱ्यो नि, घर होस् कि जहाँसुकै होस्।
हजुर। के दादा?
ढेसिङ दिँदा हल्लिँदैन तिमी गेममा, अगर भित्ता खेलिरहेको छ भने प्र्याक्टिसमा भित्ता खेल्नु त जिउले मात्रै होइन, यो खुट्टा खेल्नु पऱ्यो,